स्वागत छ तपाईहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ Nepali horror story YouTube channel. सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि मेरो च्यानललाई आज नै सब्सक्राइब गरिदिनुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो कृपया एउटा लाइक र कमेन्ट गर्नुभएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँकै आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम अनुप कुमार मगर अनि मेरो घर चाहिँ पूर्व मेची इलाम जिल्लामा पर्छ। मेरो साथमा पनि एउटा अनौठो र डरलाग्दो घटना आजभन्दा 16 वर्ष अगाडि घटेको थियो। मेरो उमेर सानो हुँदादेखि नै गाउँघरमा कहीँ कतै मान्छे मर्दा पनि सानो केटाकेटीहरूले हेर्नु हुँदैन, यदि डराएर तर्सियो भने त्यो मरेको मान्छेको लासले सातो लिएर जान्छ भनेर आमाले हामीलाई सधैँ भन्ने गर्नुहुन्थ्यो। केही परको गाउँघरबाट मरेको मान्छेको लास शङ्ख बजाउँदै मूल बाटै बाटो खोलातर्फ लाँदै गर्दा पनि आमाले हामीलाई हतार हतार घरभित्र पस्न लगाउनुहुन्थ्यो। त्यसै कारणले गर्दा होला सानै उमेरबाट मेरो मनमा मरेको मान्छेको लासप्रति एक प्रकारको अलग्गै छाप बसेको थियो। समय बितेर जाने क्रमसँगै म पनि 18 वर्षको भइसकेको थिएँ। तर एक दिनको कुरा हो, एकजना छिमेकी बाजेको मृत्यु हुन पुग्यो। तर त्यतिखेर हाम्रो घरमा बाबा हुनुहुन्थेन। केही जरुरी काम परेर केही दिनको लागि धरानतर्फ हाम्रो बाबा जानुभएको थियो। उता भने छिमेकी बाजेको लासलाई दाह संस्कारको लागि खोलातर्फ लानको निम्ति शङ्ख बजाउँदै गाउँको छिमेकीहरूलाई मलामी जान शङ्ख बजाएर बोलाउँदै थियो। तर हाम्रो घरमा बाबा भने हुनुहुन्थेन। त्यसैले मलामी को जाने र के गर्ने भनेर मेरो आमा सोचमा पर्नु भएको थियो। छिमेकी मान्छे बितेको बेला मलामी त जसरी पनि जानै पर्यो। त्यसैले अन्त्यमा आमाले मलाई भन्नुभयो, ए अनुप, तँ आज मलामी जा है, तर लासको धेरै नजिक भने नजानु अनि नडराउनु पनि। मैले पनि हुन्छ आमा, म जान्छु नि भनिदिएँ। हुन त म 18 वर्ष पुगिसकेको थिएँ, तर सबैको बाबा आमाले आफ्नो छोराछोरीहरूलाई सधैँ सानो नै देख्ने गर्नुहुन्छ। तर मेरो मनमा पनि मरेको मान्छेको लासप्रति एउटा अलग्गै सोच र विचार भने अझै पनि मेरो दिलो दिमागमा रहिरहेको थियो। करिब बिहान 9 बजेतिर छिमेकी बाजेको लास लिएर मलामीहरू शङ्ख बजाउँदै खोलातर्फ बाटो लागे। म पनि मलामीहरूको साथ लागेर जिन्दगीमा पहिलो पटक मलामी बनेर लासको पछि पछि जाँदै थिएँ। केही बेरपछि लास जलाउने घाटमा पुगेपछि मलामीहरूले लासलाई खोलाको किनारमा राखेर लास जलाउने चित्ता तयार पार्न थाल्यो। उता भने मृत बाजेको आफन्तहरू लासको वरिपरि बसेर आलाप विलाप गर्दै रोइरहेको थियो। जिन्दगीमा पहिलो पटक मलामी बनेर मान्छे जलाउने घाटमा म गएको थिएँ। त्यसैले मैले सारा कुराहरूमा ध्यानपूर्वक नजर लगाएर हेर्दै म एक्लै चुपचाप लागेर बसिरहेको थिएँ। केही बेरपछि मलामीहरूले लास जलाउने चित्ता तयार पारिसकेपछि लासलाई आफन्तहरूले बोकेर शङ्ख बजाउँदै चित्ताको वरिपरि 3 पटक फन्को लगाएपछि लासलाई चित्तामाथि राखेर दाह संस्कार गर्न सुरु गर्न थाल्यो। आफन्तहरूले दागबत्ती दिइसकेपछि लासमा आगो लगाएर सबै मलामीहरू वरिपरि बस्न थाले। हेर्दा हेर्दै छिमेकी बाजेको त्यो लासलाई आगोको सोलाले आफ्नो चपेटमा लिँदै गइरहेको थियो। लास आधा पनि जलिसकेको थिएन। सबै मलामीहरूले हातमा एउटा सानो दाउराको टुक्रा बोकेर चिताको नजिकै जाँदै त्यो सानो दाउराको टुक्रा जलिरहेको चितामा लगाउँदै अन्तिम विदाई गरेर आफ्नो आफ्नो घरतर्फ बाटो लाग्न थालेको थियो। सबै मलामीहरूले त्यसो गरेपछि अब मैले पनि त त्यसै गर्न पर्यो। तर मलाई भने लासको नजिक जान मनै लागेको थिएन। तर म पनि त मलामी हुँ, त्यसैले मैले पनि त अन्तिम विदाई गर्नु नै पर्छ भनेर मैले पनि जमिनबाट एउटा सानो दाउराको टुक्रा उठाएर म जलिरहेको लासको नजिकै जाँदा त्यो जलिरहेको लासको टाउको मैले छर्लङ्गसँग परैबाट देखिहालेँ। जुन टाउको आधा जलिसकेको थियो। त्यो आधा जलेको टाउको देखेर मेरो शरीर त्यतिखेर डरले सिरिङ्ग भएर आएको थियो। जब मैले आफ्नो हातमा भएको दाउराको टुक्रा त्यो जलिरहेको लासमाथि फाल्दै गर्दा अचानक त्यो लासको घाँटी छिनिएर त्यो आधा जलेको टाउको शरीरबाट अलग भएर अलिकति तल झर्दाखेरि म त्यति नै खेर नराम्रोसँग तर्सिन पुगेँ। त्यसपछि त किन हो किन मेरो मुटु एकदम जोर जोरसँग धड्किन पो थाल्यो। आधाभन्दा धेरै मलामीहरू घर फर्किसकेको थियो। म पनि भारी मन लिएर एक्लै लुरु लुरु हिँड्दै घरतर्फ जान थाले। त्यतिखेर दिउँसोको 12 बजेको थियो होला। तर हिँड्दा हिँड्दै एक्कासी मेरो नजर मेरो आफ्नै छायामाथि पर्यो। जब मैले मेरो छाया देखेँ त्यतिखेर पनि म नराम्रोसँग तर्सिएको थिएँ, किनकि त्यो मध्य 12 बजीको घाममा जमिनमा मेरो छाया दुईवटा मैले देखेको थिएँ। मेरो वरिपरि कोही पनि थिएन, तर मेरो छाया भने कसरी दुईवटा हुन पुग्यो। त्यसरी दिउँसो घामको उज्यालोमा एक व्यक्तिको दुईवटा छाया झुल्किनु असम्भव नै थियो। म भन्दा अगाडि अगाडि पर चारजना गाउँलेहरू गाउँतर्फ जाँदै थियो। म हतार हतार दौडन्दै उनीहरूलाई भेट्न चाहन्थे। म दौडिँदै गर्दासम्म पनि मसँग दुईवटै छाया दौडिरहेको थियो, तर एउटा छाया भने अजीब र डरलाग्दो किसिमको थियो। जुन छाया भने मेरो थिएन। मलाई त्यो कुरा राम्ररी थाहा भइसकेको थियो। तर जब म त्यो चारजना गाउँलेहरूको नजिक पुगेपछि त्यो अजीब र डरलाग्दो किसिमको कालो छाया कता गयो कता। मैले त्यो कुनै पनि घटनाहरू त्यो चारजना गाउँलेहरूलाई केही पनि बताइन। आफूलाई केही पनि नभए जस्तो गरी उनीहरूको पछि पछि म पनि आफ्नो घर आइपुगेँ। तर जब म आफ्नो घरको आँगनमा आइपुगेपछि आफ्नै घरको कुकुरले मलाई हेर्दै भुक्दै मलाई झम्टिन थाल्यो। वर्षौंदेखि आफैले घरमा पालेको कुकुरले दिनको उज्यालोमा मलाई नचिनेको जस्तै गरी झम्टिन थालेपछि र भुक्न थालेपछि मलाई आफैसँग झन धेरै डर लागेर आउन थालेको थियो। त्यति मात्र कहाँ हो र, गाई पनि मसँग डराएर दाम्लो नै चुडाएर भागौँला झैँ गर्न थालेको थियो। थाहा थिएन मलाई के देखेर सबै जनावरहरू मसँग त्यसरी डराउन थालेको थियो। त्यसपछि म चुपचाप लागेर घरमा बसिरहेको थिएँ। तर मेरो कानमा धेरै मान्छेहरू कुराकानी गरेको जस्तो एकोहोरो आवाजहरू मात्र आइरहेको थियो। केही बेरमा आमा पनि घरमा आइपुग्नुभयो र मलाई हेर्दै कतिखेर आइस मलामी गएर भन्नुहुँदै मलाई सोध्नुभयो। मैले पनि अघि नै आएको आमा भनेर जवाब दिएँ। तर ममाथि जुन घटनाहरू घटेको थियो त्यो कुरा भने मैले आमालाई सुनाउन सकिनँ।
त्यतिकै दिन बितेर गयो। झमक्क साँझ पनि परेको थियो। आमा र मेरो बहिनी भान्सा कोठामा खाना बनाउन थाल्यो। म भने केही बेर आफ्नो किताब पढ्नु पर्यो भनेर आफ्नो कोठाभित्र गएर केही बेर किताब पढिरहेको थिएँ। तर किन हो किन मलाई त्यही लासको आधा जलेको टाउको घाँटी छिनिएर झरेको झझल्को मात्र आइरहेको थियो। अनि मेरो कानमा धेरै मान्छेहरू बोलेको जस्तो आवाज आएर मलाई दिक्क लागेर आउँथ्यो। मलाई पढ्न मन नलागेपछि म तल घरको आँगनमा जाँदा फेरि पनि आफ्नो घरको कुकुरले मलाई जोर जोरसँग भुक्न थाल्यो। मैले आफ्नो कुकुरलाई पिट्न खोजे जस्तो गरेर भगाएपछि हाम्रो घरको कुकुर बारीमा गएर घरतिर फर्केर एकोहोरो आवाजमा रुँदै अनि भुक्दै एक्लै बसिरहेको थियो। साँझ परेको मात्र थियो। आफ्नो घरको कुकुर त्यसरी एकोहोरो आवाजमा रोएको सुनेर आमाले, होइन के हुँदैछ यो कुकुरलाई, यसले आज के को लोदर जनाउँदैछ भन्दै रिसाउँदै हुनुहुन्थ्यो। त्यसपछि म फेरि आफ्नो कोठामा गएँ। तर जब म मेरो कोठाको ढोकामा पुगेँ तब मेरो आँखामा मलाई नै विश्वास नै लागेन, किनकि केही बेर अगाडि मैले एकछिन पढेर टेबलमा छोडेर गएको किताबको पानाहरू आफसे आफ पालै पालो गरी पल्टिँदै गरेको मैले देखेँ। हावाले पल्टाएको भनौँ भने त्यति धेरै हावा पनि चलेको थिएन र हावाले त्यसरी एक एक पाना पालै पालो मान्छेले झैँ मिलाएर पल्टाउन पनि सम्भव थिएन। त्यस्तो डरलाग्दो र विचित्र दृश्य देखेपछि म हतार हतार तल भान्सा घरमा गएर आफू मलामी जाँदा आफूमाथि घटेको घटनादेखि लिएर अहिले भर्खर मात्र आफ्नो किताबको पानाहरू आफै पल्टिरहेको कुरा पनि मैले बहिनी र आमालाई बताइदिएँ। मेरो आमा धेरै डराउनुको साथै धेरै अत्तालिनु भएको मैले महसुस गर्दै थिएँ। जति रात पर्दै गयो मलाई झन्झन बेचैन अनि छटपटी लागिरहेको थियो। धामी झाँक्री बोलाउन जानु पनि सम्भव थिएन, किनकि हाम्रो बाबा घरमा हुनुहुन्थेन। साथै झाँक्रीको घर पनि हाम्रो घरबाट धेरै टाढा थियो। आमाले हतार हतार हाम्रो कुल देवताको थानमा गएर बत्ती र धूप जलाउनु भएर आफ्नो कुल देवतासँग प्रार्थना गर्नुभयो। राति मलाई खाना खानु पनि मन लागेन। जबरजस्ती थोरै खाना खाएर म आफ्नो कोठामा गएर ढल्किन थालेँ। आमा र बहिनी पनि मेरो कोठामा राति 10 बजेसम्म बसेर आफ्नो कोठामा जानुभयो। राति 11 बजेतिर म पनि निदाएछु। तर राति सपनामा म त्यही मान्छे जलाउने घाटमा थिएँ। त्यो मान्छे जलाउने घाटमा मलामीहरूको जस्तै मान्छे नै मान्छेहरूको घुइँचो लागेको थियो। तर त्यो मान्छेहरूको शरीरमा एक टुक्रा पनि मासु भने थिएन। तिनीहरू सबैजना हड्डीहरूले मात्र बनेको थियो। तिनीहरूको शरीरमा हड्डी नै हड्डी बाहेक अरू केही पनि देखिन्थेन। त्यस्तो भयानक सपना देखेपछि मध्यरातमा म निन्द्राबाट झसङ्ग भएर बिउझिएको थिएँ। म त्यसरी बिउझँदा रातको 1 बजेको रहेछ। मेरो मुटु पनि तीव्र गतिमा डरले धड्किरहेको थियो। तर मेरो शरीर किन हो कम्मरदेखि तल एकदम चिसो न चिसो भएको थियो। हाम्रो घरको कुकुर मध्यरातमा अझै पनि घरि न घरि रुँदै कराउँदै बसिरहेको मैले सुनिरहेको थिएँ। कम्मरदेखि तल मेरो शरीर नै होइन जस्तो मलाई महसुस भइरहेको थियो। म मनमनै अनेकौं कुराहरू सोच्दै ढल्किरहेको थिएँ।
म त्यसरी बिउजिएपछि म निदाएको पनि थिएन, तर अचानक मेरो दाहिने हातमा कसैले च्याप्प समाएर मलाई तानेर जुरुक्क उठायो। त्यसपछि मलाई पछाडिबाट धक्का दिएर बेडबाट तल खसालिदियो। मैले केही सोच्न पनि सकिरहेको थिएन र मैले त्यो अन्धेरो कोठामा केही पनि देखिरहेको थिएन, तर त्यो मलाई समाउने हात भने एकदम चिसो न चिसो थियो। त्यसपछि म चिच्याउँदै आमा र बहिनीलाई आवाज दिन थालेँ। मैले हतार हतार आफ्नो कोठाको ढोका खोलेर बाहिर निस्कँदै गर्दा आमा र बहिनी पनि मेरो ढोका अगाडि आइसकेको रहेछ। हामी तिनैजना अर्को कोठाभित्र गएपछि मैले आमा र बहिनीलाई आफ्नो कोठाभित्र आफूलाई कसैले लछार पछार गरेको तर त्यहाँ कोही पनि नभएको कुरा बताइदिए। आमा र बहिनीले मेरो खुट्टा धेरै बेरसम्म मालिस गर्दा पनि मेरो खुट्टा अझै पनि चिसो न चिसो भइरहेको थियो। तर उता मेरो कोठामा भने मेरो किताबहरू फालेको जस्तो अनि कोठाभित्रको सारा सरसामानहरू उठाएर फालेको जस्तो आवाज आइरहेको थियो। तर मेरो कोठामा हेर्न जाने हिम्मत हामीसँग थिएन। बिहानीको भाले बासे पछि मात्र मेरो कोठाबाट त्यस्तो आवाजहरू आउन बन्द भयो। त्यो रात हामी तिनैजनाले नसुतिकन छर्लङ्ग उजेलो भयो। बिहान चिया पिएर मेरो आमा मगर झाँक्री बाजेलाई बोलाउन जानुभयो। म र बहिनी भने घरमै बसिरहेको थियौँ। दोस्रो दिन त झनै मेरो कानमा थरी थरीको डरलाग्दो आवाजहरू आउन थालेको थियो। बिहान 9 बजेतिर आमाले मगर झाँक्री बाजेलाई साथमा लिएर आउनुभयो। मगर झाँक्री बाजे निकै सिपालु झाँक्री हुनुहुन्थ्यो। टाढा टाढा गाउँघरसम्म उहाँको नाम धेरै नै चलेको थियो। मगर झाँक्री बाजेले धेरै बेरसम्म जोखना हेरिसकेपछि मेरो आमासँग भन्नुभयो, होइन, यो बाबुको सातो त दुईवटा प्रेत आत्माहरूले लगेको रहेछ। यो बाबु कुनै खोला नालामा जाँदा नराम्रोसँग तर्सिएको रहेछ। जहाँ भूत प्रेतहरूले बास बस्ने गर्छ, यो बाबु त्यस्तो ठाउँमा तर्सिएको रहेछ। मगर बाजेको कुरा सुनेर आमाले अतालिँदै भन्नुभयो, हो नि झाँक्री बाजे, हिजो यो मलामी गएको थियो, त्यतिखेर यो नराम्रोसँग तर्सिएको रहेछ, तर हामीलाई घरमा केही पनि भनेन। तर रात परेपछि यसलाई अनौठो अनौठो घटनाहरू हुन थालेपछि मात्र हामीलाई थाहा भयो। त्यसपछि झाँक्री बाजेले भन्नुभयो, यो बाबुको सातो त्यो प्रेत आत्माहरूसँग खोसेर ल्याउनको लागि त चिन्ता नै नबसिकन त हुँदै हुँदैन। चाँडोभन्दा चाँडो त्यो प्रेत आत्माहरूबाट सातो खोसेर ल्याउनुपर्छ, नत्र भने त्यो प्रेत आत्माहरूबाट बाबुको सातो मसानहरूले खोसेर लग्यो भने जे पनि हुन सक्छ। कुराकानी सकिसकेपछि आमाले झाँक्री बाजेलाई खाना खानको निम्ति बिन्ती गर्नुभयो, तर मगर झाँक्री बाजे मानिरहनु भएको थिएन। तर पनि आमाले झाँक्री बाजेलाई जबरजस्ती खाना पस्केर दिनुभयो। त्यसपछि आज नै उपचार गर्नुपर्छ भनेर आमाले वरपरको आफन्तहरूलाई बोलाएर झाँक्री बाजेले भन्नुभएको सामानहरू जुटाउन लगाउनुभयो। साथै झाँक्री बाजेको ढोल ढ्याङ्ग्रो सामानहरू लिनको निम्ति दुईजना केटाहरूलाई झाँक्री बाजेको घरतिर पठाउनुभयो। बेलुकी 5 बजेतिर बाबा पनि धरानबाट घर आइपुग्नुभयो। आमाले बाबालाई सारा कहानी र घटेको घटनाहरू विस्तारमा बताउनु भएपछि बाबा पनि हैरान हुनुभयो। बाबाले मगर झाँक्री बाजेलाई जसरी हुन्छ मेरो छोराको राम्रो उपचार गरिदिनुहोस् भन्दै बिन्ती गर्नुभयो। झाँक्री बाजेले पनि तपाईँको छोरालाई केही हुन दिन्न भनेर विश्वास दिलाउनुभयो। बेलुकी 7 बजेदेखि मगर झाँक्री बाजे केही नखाई खाली पेटमा ढोल ढ्याङ्ग्रो बजाएर चिन्ता बस्न थाल्नुभयो।
प्रेत आत्माहरूबाट मेरो सातो खोसेर ल्याउनको निम्ति। करिब रातको 1 बजेतिर मात्र मगर झाँक्री बाजेले बल्ल बल्ल मेरो सातो प्रेत आत्माहरूबाट खोसेर ल्याउनु भएको थियो। रमिता हेर्नेहरूको भनाइ अनुसार त्यो मगर झाँक्री बाजेले समाउनु भएको मेरो सातो हेर्दाखेरि काँचो धागो जस्तै लामो र सेतो देखिन्थ्यो रे। भोलिपल्ट बिहानबाट मलाई एकदम राम्रो भयो। त्यो मगर बाजे मेरो निम्ति एउटा भगवान झैँ साबित हुनुभएको थियो। यो मेरो जिन्दगीमा घटेको र म आफैले भोगेको एउटा सत्य घटना हो।